क्यामेरा यहाँ हेर्न सक्नुहुन्छ। भन्नुहोस्।
नमस्ते, आज म फेरि आएँ माछा लिएर। आज मैले पकाउने जलकपुर माछा।
आज फेरि हाम्रो चाहिँ घरमा सबलाई जलकपुर माछा मनपर्छ।
खालि हामीलाई तँलाई र मलाई र उसलाई गोप्लेलाई मिठो लाग्छ क्या, अरू कसैले पनि खाँदैन। अनि जलकपुर माछामा मैले मिट मसला हालेँ, मैले हेर्नु
जलकपुर माछा भयो, मिट मसला हाल्नुभयो,
मिट मसला हाल्छु मैले। त्यो जलाउन जाई कराईमा तेल हालिदिएँ अनि मसला हाल्छु।
कराईमा तेल हालिदिनु भयो। अरू केही हाल्नुहुन्छ कराईमा?
अब कालो जिरा हाल्ने, पहिला नुन हालौँ न, पहिला यसमा नुन हालौँ, पहिला यो मसलामा
अब कालो जिरा, ए पहिला यसमा नुन हाल्नुहुन्छ, नुन हाल्नुभयो,
नुन हालेँ। अब हल्दी,
भयो। एकछिन
अब मसलामा चाहिँ हरियो खोर्सानी, अदुवा, लसुन, गोलमरिच, टमाटर, जिरा सबै हालेँ। यो सबै साँधेर अनि म गर्छु क्या।
यसको क्वालिटी यस्तो दामी छ नि, क्यामेरा क्वालिटी पुरै आइफोनबाट गरे जस्तै छ। अब त्यसमा चाहिँ चिनी पनि हालिदिनु भयो।
यो थोरै
एकैछिन है। अब तेल चाहिँ तातिसकेको छ, तेलमा चाहिँ के हाल्नुहुन्छ?
कालो जिरा, यो कालो जिरा हाल्छु मैले।
कालो जिरा। तेलमा कालो जिरा हालिदिनु भयो। अब
अब माछा उ गर्ने, मुछ्ने, अनि हाल्ने मुछेर।
मुछ्ने अनि त्यस पछाडि यसमा हालिदिने नि।
आगो पनि बल्दैन हाराहारी राम्ररी।
अब त्यो तातिँदै गर्छ।
यो माछा पहिला हाल्छु, यो रौ माछा बुढाको लागि, दाजुको लागि।
कसको? दादुको लागि भयो।
अब यो मुछ्ने क्या,
अनि दादुलाई चाहिँ यत्तिकै भुटेर निकालिदिएको।
होइन यसैमा हाल्नु यसमा।
अनि चिन्नुहुन्छ रौ माछा भनेर।
अनि कहाँ चिनायो
मसला चाहिँ दामी धेरै भएछ आज,
धेरै हालेको ग्रेभी
झोल बनाउनलाई, धेरै झोल ग्रेभी बनाउनलाई। हर्दी मजाले मुछेकै छैन।
खोइ यो त्यस्तै हो, आँखा नदेखेपछि।
यहाँ हेर्नु, रौ माछा भुट्दै हुन्छ हजुरबाको लागि। अनि यो चाहिँ मुछिसकेको,
मुछिसकेको छ, हो यसलाई आधी गरेर अनि यो हालिदिन्छु। हाम्रो चिल्लोको खाना यस्तै हो।
मिठो हुन्छ झन्। गाउँको सहरको मान्छेहरू त झन् खानालाई मर्छन् पो त यस्तो खानालाई त।
यो त अब चिल्लोको जमानै गयो है, यो ग्यास आइकन।
कति खानु कति। तेल उक्लिन्छ ल।
माछा मैले हालिदिएँ,
रौ कपुर माछा हालिसक्नुभयो।
अब मसलाहरू हाल्छु। राम कस्तो मस्त हौ।
चाहिँ मिठो हुन्छ जस्तो लाग्दैछ मलाई।
मसला बेसी बेसी।
आज 8 बजे हो नि, सायद भोलि नै हुन्छ होला। अस्ति पनि यो केटी चाहिँ जहिले दिदाको छेउमा आएर बस्छ।
खालि माटी मात्रै बस्छ, खालि माटी मात्रै।
जहिले तपाईँ जहाँ बस्नुहुन्छ त्यतै आएर बस्छ।
हामी जेखाने जाउँ सेखाने আমার পিছনে পিছনে। উপরে যা না, উপরে উঠ, উপরে এরিয়া এরিয়া, উপরে যাও, উপরে উপরে যাও जेनी।
उसलाई गर्मी भएको छ, जाँदैन। जेनी कति राम्री, यहाँ हेर त, यहाँ जेनी, यहाँ बस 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 बस्न बस्न बस्दैन यो चकचक्नी चाहिँ, चकचकी होइन जेनी। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ यस्तो भइसकेको छ, धेरै नै हिट भयो। यो कराई पातलो हुँदैछ तेल।
मिडियम पातलो हेर्छु।
माछा
पानी हाल्नु।
पानी हालिदिनु भयो। हेर्न सक्नुहुन्छ झोल हालेर यस्तो भयो।
क्याटिन नहीं चाहिए।
सिधा भाँडा माझेको
माछा खनाउने क्या यसमा।
माछा खन्यो नि। हाम्रो भाँडा माझ्ने चाहिँ यतै छ।
यो खुट्टाले गर्दा हो, नभए त कलमै म मल्थेँ म।
अस्ति कलमा लड्नु भयो नि त, यो कलसँगै लड्नुभयो, झन्डै झन्डै कलसँगै लड्नुभयो।
खुट्टाले गर्दा। अस्ति कलै भाँचेर हातमै आयो। भयो माछा। अब माछा निकालेँ मैले होइन, अब भात बसाउँछु।
अब चाहिँ भात बसाइदिनु भयो माछा निकालेर। माछा यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो भयो भने नि।
अब खनाउने, अब खनाउने यसमा।
ल दिदा, के भन्न चाहनुहुन्छ साथीहरूलाई?
साथीहरूलाई के सिकाउनु, सिकाउँदिनँ म, खालि मैले पकाएको चाहिँ सेयर गर्छु, यसै गरेर पकाउँछु भनेर। अब उहाँहरूलाई मन लाग्छ भनेदेखि मेरो जस्तो पकाएर खाँदा हुन्छ, ट्राई गर्दा हुन्छ होइन, कस्तो पकाउँछु म ट्राई गरेर अनि थाहा पाउनुहुन्छ, त्यही भन्न चाहन्छु म। अनि मेरो भिडियो चाहिँ यस्तै गरेर हेर्नु। मैले भात बसालेँ आज, खालि माछाकै मात्रै गरेँ, अरू केही पकाइनँ। राति बिहानकै सब्जी छ होइन, अनि त्यही भएर अनि माछा पकाइदिएको अहिले खालि। अब यस्तै गरेर मेरो भिडियो तपाईँहरूले हेर्नुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो भिडियो यस्तै गरेर हेर्दै गर्नु, लाइक गर्दै गर्नु होला। आजको लागि यति नै हो, भोलि फेरि भेट हुन्छ। Bye bye.